थोरै भूमिका बाँध्नै पर्ने हुन्छ। कुनै पनि खेलकुदको कार्यक्रम होस्, कुनै पनि धार्मिक तथा आध्यात्मिक तथा कुनै पनि विशेष समारोह, कुनै पनि कार्यक्रममा आफ्नो व्यस्त समयका बावजुद पनि एउटा नाम अवश्य पनि त्यहाँ उपस्थित भएकै हुन्छ। हाम्रा यस नागार्जुन नगरपालिका वडा नम्बर 6 का पूर्व वडा अध्यक्ष श्री राजेन्द्र बुढाथोकीज्यू, उहाँ आफ्नो अझ उहाँको मैले विभिन्न कार्यक्रम सञ्चालन गर्दै गर्दा जहाँ ज्येष्ठ नागरिकको उपस्थिति हुन्छ त्यहाँ भने हाम्रो ज्येष्ठ नागरिक बुबा आमाहरूलाई अत्यन्तै माया गर्नुहुने पूर्व वडा अध्यक्षज्यू अवश्य रूपमा पुग्नु भएकै हुन्छ। अब पनि छोटो संक्षिप्त शुभकामना सन्देशको लागि म नागार्जुन नगरपालिका वडा नम्बर 6 का पूर्व वडा अध्यक्ष श्री राजेन्द्र बुढाथोकीज्यूलाई ड्यासमा आमन्त्रण गर्दछु। कृपया जोरदार ताली बजाइदिनु।
हंसलाेक जनकल्याण समितिकाे पाँचौं वार्षिक साधारण सभाका सभापतित्व गरिरहनुभएका यसै हंसलाेक जनकल्याण समितिका अध्यक्ष आदरणीय राम मानन्धर काका, ठिक छ, सुन्दैछ नि? कार्यक्रमका आकर्षक व्यक्तित्व बागमती प्रदेश माननीय पूर्व मन्त्री आदरणीय केशव प्रसाद पोखरेलज्यू, विशिष्ट अतिथि बागमती प्रदेश माननीय नागार्जुन नगरपालिका वडा नम्बर 6 को शान मान हाम्रो विशिष्ट व्यक्तित्व बालकुमारी विकज्यू, अर्का अतिथि यसै वडाका वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, आदरणीय गुरु पण्डित दिनेश खनालज्यू, समाजसेवी उद्योगपति आदरणीय राजन पुरीज्यू, विभिन्न धार्मिक सङ्घ संस्थाबाट पाल्नुभएका, विभिन्न महिला समूह आमा समूहबाट पाल्नुभएका विभिन्न समूहका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, मञ्चमा आसन ग्रहण गरिरहेका तपाईँहरू सम्पूर्णको मैले नाम लिन सकिनँ। तपाईँहरू सबै मेरो आदरणीय हुनुहुन्छ, सम्पूर्ण आदरणीय व्यक्तित्वहरू। यही मञ्चबाट महात्माज्यूहरूलाई यो कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। हाम्रो भित्र प्रवेश गरिसक्नुभएका दिल्लीबाट आउनुभएका महात्माज्यूहरूलाई कार्यक्रममा भव्य स्वागत गर्न चाहन्छु। उहाँहरूको स्वागतको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। उहाँहरू अत्यन्त आदरणीय व्यक्तित्व हुनुहुन्छ। हामीलाई ज्ञान गुणका कुरा सिकाउनलाई, हाम्रो धार्मिक बाटोमा हिँडाउनको लागि आउनुभएका महात्माज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई पूर्ण स्वागत गर्न चाहन्छु। महात्माज्यूहरूको आसन ग्रहण पनि गराए, उहाँहरूलाई पुनः एकचोटि स्वागत पनि गर्न चाहन्छु। महात्माज्यूको लागि जोरदार ताली बजाइदिनु होला। यसै गरी तपाईँ यहाँ अगाडि उपस्थित हुनुभएका, यो कार्यक्रमलाई भव्य बनाउन आउनुभएका आदरणीय भक्तजनहरू, मेरो आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैजनालाई म राजेन्द्र बुढाथोकी नागार्जुन नगरपालिका वडा नम्बर 6 को निवर्तमान वडा अध्यक्षको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। नमस्कार, जय सच्चिदानन्द। सर्वप्रथम म यो आयोजक टिम, यो हंसलाेक जनकल्याणका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आज यहाँ मलाई बोलाएर गुरुजीहरूको मुखारबिन्दुबाट केही ज्ञानका कुराहरू सुन्ने र आफ्ना केही कुराहरू सुनाउने मौका दिनुभयो, त्यसको लागि तपाईँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। अब यो हंसलोक तपाईँहरू जुन एउटा घरको, राम काकाको एउटा घरको कोठाबाट सुरु गरेर आज यहाँसम्म ल्याइपुर्याउनु भएको छ, यो तपाईँहरू यो संस्थाका अध्यक्ष लगायत पदाधिकारीहरूको यसमा महत्त्वपूर्ण भूमिका मैले देखिरहेको छु। तपाईँहरूले यो कार्यक्रममा सुरुका दिनदेखि नै मलाई बेला बेलामा बोलाएर के कसो गर्ने, सल्लाहहरू माग्ने, नगरपालिकासँग वडा कार्यालयसँग कोअर्डिनेसन गराउने कामहरू गर्नको लागि तपाईँहरूले मलाई अवसर दिइरहनु भएको छ। त्यसै अनुरूप मैले पनि तपाईँहरूलाई यो संस्थालाई अगाडि बढाउनको लागि आफ्नो तर्फबाट के कसो गर्नुपर्छ, मैले सधैँ तपाईँहरूको साथ सहयोगको लागि म अगाडि बढिरहेको तपाईँहरूलाई जानकारी नै छ। यो संस्थाको विषयमा केही कुराहरू बोलिरहँदाखेरि यो संस्थामा आउनुभएका जनप्रतिनिधिहरूको, वडा कार्यालय नगरपालिकाको केही कुराहरू गरिरहँदाखेरि यो संस्थाले तपाईँ हामीले सम्झिनै पर्ने एकजना नाम भनेको हाम्रो नागार्जुन नगरपालिकाको प्रमुख मोहन बहादुर बस्नेतज्यू पनि हुनुहुन्छ। हामीले उहाँलाई यो संस्थाले कुनै पनि हालतमा कहिले पनि बिर्सिनुहुन्न, किनभने यो संस्था बनाउनको लागि, यो संस्थाको भवन बनाउनको लागि नगरपालिकाबाट 1 करोड रुपियाँ विनियोजित गरिएको थियो। तर प्राविधिक कारणले यो बाटोको 22 मिटरको मापदण्ड, खोलाको 13 फिटको मापदण्डको कारणले गर्दाखेरि हामीले यहाँ त्यो भवन बनाउन सकेनौँ, नगरपालिकाको पैसा सदुपयोग गर्न सकेनौँ। कर्मचारीहरूले, प्राविधिकहरूले यो कुरालाई मान्दै मान्नु भएन। उहाँहरू नियम बाहिर गएर काम गर्न पनि मिल्दैन, यो स्वाभाविक कुरा पनि हो। अब बनाउनलाई अन्यत्र ठाउँ भएन, नभएपछि हाम्रो मेयर साहबले के गर्नुभयो भने उतापट्टिको जग्गा पनि मेरै जग्गा हो, त्यो जग्गा तपाईँहरूले काट्नुहोस्, खोलालाई उतापट्टि सारिदिनुहोस्, किनभने खोला कहाँ बहेको छ, नक्सा कहाँ छ पछि खोज्ने कुराहरू हो। अहिले तपाईँहरूलाई यहाँ भवन बनाउन आवश्यक छ भनेर मैले नै म अगाडि बसेर राम काकालाई लिएर उतापट्टिको मेयर साहबको जग्गा काटेको कारणले आज यो बन्न सफल भएको छ। त्यसकारण मेयर साहबलाई म एकचोटि सम्झिन चाहन्छु, उहाँको लागि एकचोटि ताली बजाइदिनु होला। तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो माननीय बागमती प्रदेशका माननीय केशव पोखरेलज्यूले कस्तो मौकामा साँच्चीकै जानेर गरेको जस्तो त्यो अस्तिको 11-12 गतेको बाढीभन्दा अगाडि यो पर्खाल लाउन नसकेको भए साँच्चीकै यो भवन रहन्थ्यो रहँदैन थियो थाहा छैन। तर हाम्रो मान्यज्यूले त्यो ठुलो वर्षाभन्दा अगाडि यो पर्खाल लाउनको लागि प्रदेशबाट बजेट रकम ल्याइदिएर यो गर्नुभएको छ। उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। उहाँको लागि जोरदार ताली बजाइदिनु। आदि इत्यादि गर्दै गर्ने क्रममा तपाईँहरूले थोरै थोरै भक्तजनहरूबाट उठाएको पैसाले सप्ताह लगाएर आज यहाँसम्म आउनु भएको छ र यसलाई अझै राम्रो बनाउनको लागि राम काकासँग सल्लाह गरेर यसपालि बजेट बनाउने बेलामा 10-15 लाख रुपियाँको कुरा भयो भने म कोअर्डिनेसन गरिदिन्छु भन्दाखेरि काकाले हुन्छ 10-15 लाख राख्न लगाइदेऊ न त भनेर म अहिले पदमा नभए पनि मैले मेयर साहबसँग कोअर्डिनेसन गरेर दाइ हामीले त्यो त्यत्रो भवन बनाइदिन करोडौँ रुपियाँ गरिरहेको थियो, गर्न सकेन, यसपालि 10 लाख रुपियाँ भए पनि छुट्याइदिनु पर्छ भन्ने बित्तिकै मेयर साहबले हुन्छ ल त्यो 10 लाख रुपियाँ भयो भनेर यो हंसलोकको लागि 10 लाख रुपियाँ पनि यसपालि किताबमा छुट्याइएको छ। त्यसको काम गर्न सायद बाँकी नै होला। मैले तपाईँहरूलाई यो विषय जानकारी गराउन खोजेको किनभने दिनी हातहरूलाई सधैँ नमस्कार भन्नुपर्छ, दिनीहरूको सधैँ जय होस् भन्नुपर्छ। दिनी मान्छेलाई सम्झिरह्यो भने दिनी मान्छेलाई अझ बढी दिउँ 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 जस्तो लाग्छ। दिनीहरूलाई वास्तै गरेन भने अब मैले दिएको हो वास्तै गर्दा पनि भइहाल्यो भन्ने जस्तो हुन्छ। त्यसकारण दिनी मान्छेहरूलाई सधैँ सम्झिरहँदाखेरि सायद भगवान पनि खुसी हुनुहुन्छ। यो कुरा गुरुहरूले पछि तपाईँहरूलाई बताउनुहुन्छ होला। मैले व्यक्तिगत रूपमा साँच्चैकै यो संस्थालाई केही दिन सकेको छैन, तर यसको मतलब यो होइन कि म दिन्न, म दिन्छु, म राम्रै दिन्छु भन्ने मैले सोचिरहेको छु। मैले नागार्जुन नगरपालिकाका यस्ता धार्मिक संस्थाहरूमा, अरू संस्थाहरूमा मैले व्यक्तिगत रूपमा सहयोग नगरेको सायद कुनै संस्था छैन होला। मलाई जहाँसम्म लाग्छ अहिले नयाँ खुलेका संस्थाहरूको विषयमा म भन्न सक्दिनँ। म वडा अध्यक्ष हुँदाखेरि अथवा म वडा अध्यक्ष हुनुभन्दा अगाडिदेखि नै नागार्जुन नगरपालिकामा भएका सङ्घ संस्थाहरूलाई मैले सधैँ व्यक्तिगत रूपमा सहयोग गर्ने गरेको छु, किनभने म पनि धार्मिक मान्छे हो। मलाई धर्ममा आस्था छ, मलाई धर्ममा विश्वास छ। तपाईँहरू जस्ता मान्छेहरूलाई, दुखी गरिबहरूलाई, बुढाबुढी आमा बालबालिकाहरूलाई खुसी बनाउन पाएँ भने, तपाईँहरूको अनुहारमा एकछिनको लागि पनि हाँसो ल्याउन सकेँ भने म आफूले आफूलाई सफल भएको मान्छु। म आफूले आफूलाई एकदम भाग्यमानी ठान्छु। तपाईँहरूलाई थाहा छ, म हरेक बुढाबुढीको कार्यक्रमहरूमा जाँदाखेरि मैले गच्छे अनुसार, समयअनुसार मैले उहाँहरूलाई चाहिँ व्यक्तिगत चाहिँ नगरपालिकाले सम्मान गर्छ, सङ्घ संस्थाहरूले सम्मान गर्छ, एउटा खाता लगाइदिन्छ, एउटा माला लगाइदिन्छ भने मैले व्यक्तिगत चाहिँ 500 1000 रुपियाँ कति दिन सक्छु सधैँ दिइरहेको छु। मैले त्यही तपाईँहरूलाई दिएको कारणले गर्दाखेरि सायद भगवान्ले मलाई त्यसमा अझै थपेर दिइरहनु भएको छ। म भगवान्लाई धन्यवाद दिन चाहन्छु। को कारणले म यो सेवा गर्ने काममा सधैँ खुसी छु, सधैँ अगाडि छु। म तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मलाई अत्यन्त माया गर्नुहुन्छ, जहाँ गए पनि सम्झिनुहुन्छ, बोलाउनुहुन्छ। हरेक कार्यक्रमहरूमा तपाईँहरूले मलाई छुटाउनुहुन्न, अहिलेसम्म छुटाउनु भएको छैन। बाबु त जसरी पनि आउनुपर्छ भनेर भन्नुहुन्छ। तपाईँहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। म आज अत्यन्तै खुसी छु, तपाईँहरूसँग मैले आफ्नो कुराहरू राख्न पाएँ। अब यहाँ कार्यक्रमको व्यस्तता छ, हाम्रो मान्यज्यूलाई पनि 2-3 ठाउँमा वर्तमानमा जानुपर्ने छ, घरैनिर आफ्नो नातिको वर्तमान छ, म पनि त्यहाँ पुग्नुपर्ने छ। तपाईँहरूसँग धेरै कुराहरू गर्नु थियो, गुरुजीहरूबाट धेरै कुराहरू सुन्नु थियो, तर आज कार्यव्यस्तताको कारणले गर्दाखेरि मैले तपाईँहरूसँग लामो समय लिन सकिनँ। तर मैले यो संस्थालाई अगाडि बढाउनको लागि मेरो आफ्नो व्यक्तिगत, नगरपालिका, वडा कार्यालय र अन्यत्र निकायहरू कहाँ कहाँ मैले कोअर्डिनेसन गर्न सक्छु, म उहाँहरूसँग कोअर्डिनेसन गर्छु। किनभने धर्ममा लाग्नु, धर्ममा टिकाउनु, धार्मिक बन्नु भनेको यो सामान्य कुरा छैन, साधारण कुरा छैन। सब चिज छोडेर आजको यो दौडमा हामी पैसा कमाउनको लागि, छोराछोरीलाई राम्रो स्कुलमा पढाउनको लागि, विदेश पठाउनको लागि हामी यतातिर मात्रै हाम्रो ध्यान गइरहेको छ। त्यो सब चिज छोडेर यहाँ आएर एकछिन भगवान्को नाम लिँदाखेरि कति आनन्द आउँछ। साँच्चीकै अघि हाम्रो पण्डित दिनेशजीले भन्नुभएको जस्तो हामीलाई वास्तवमा चाहिने कुरा भनेको शान्ति नै हो। शान्तिको लागि पाइने स्थानहरू भनेको यस्तै स्थानहरू हो, यस्तै पवित्र धार्मिक संस्थाहरू हो। त्यसकारण यस्तो संस्थाहरूको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। यो संस्थाको पनि उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। यो संस्था अझ धेरै राम्रो होस्, अझ धेरै अगाडि जाओस्। हामीले सक्ने सहयोग हामी सबैले गर्नुपर्छ यस्तो संस्थाहरूको लागि भन्दै तपाईँहरूलाई हाम्रो सच्चिदानन्द गुरुको साथ सहयोग मिलोस्। भगवान्ले तपाईँहरूलाई रक्षा गरून्। भगवान्ले हामी सबैलाई सत्कर्ममा लाग्नको लागि हामीलाई सद्बुद्धि दिउन्, ज्ञान दिउन्। आजको तपाईँहरूको दिन शुभ रहोस् भन्दै म आफ्नो कुराहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। जय सच्चिदानन्द।